धोखेबाज मानिसको तीनवटा निशानी हुन्छन्। मुस्कुराएर के गर्छन्, कुरो गर्छन् है। त्यसपछि मुखमा के गर्छन्, राम्रो राम्रो र वर्चस्व गर्छन् र पछाडि गएर तपाईको के गर्छन्, हिनाइ गर्छन्। त्यस्तो व्यक्तिदेखि के गर्नुहोस्, सावधान रहनुहोस्, त्यो व्यक्ति कसैको हुन सक्दैन है। सँगैको चित्रमा यहाँनिर दिएको यो चित्र हो है, समानान्तर चतुर्भुज PQRS, यो PQRS र PQXY एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ र RY बीच रहेका छन्। समानान्तर चतुर्भुज PQRS र समानान्तर चतुर्भुज PQXY को क्षेत्रफल बीचको सम्बन्ध उल्लेख गर्नुहोस्। यानि एउटै आधारमा बनेका समानान्तर चतुर्भुज र उही समानान्तर रेखा बीच बनेका छ भने समानान्तर रेखाहरू समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के को सम्बन्ध के हो, त्यो के गर्नु छन्, उल्लेख गर्नु छन् है। त्यसपछि बी नम्बरमा ट्रायंगल PSY को क्षेत्रफल र ट्रायंगल QRX को क्षेत्रफलसँग बराबर हुन्छन् भने के गर्नु छन्, प्रमाणित गर्नु छन्। त्यसपछि सी नम्बरमा दिएको छन् सँगैको चित्रमा ABCD र एउटा समानान्तर चतुर्भुज हो, एक्स को मध्यबिन्दु बी हो, प्रमाणित गर्नुहोस् ट्रायंगल BCD को क्षेत्रफल बराबर ट्रायंगल BXD को क्षेत्रफल हुन्छन् भने के गर्नु छन्, प्रमाणित गर्नु। त कन्सेप्ट यहाँनिर बुझ्नुहोस्। क्वेसन नम्बर 1 को एमा दिएको यो सच PQRS र यो सच PQX को क्षेत्रफल बीचको सम्बन्ध उल्लेख गर्नुहोस्। त्यसको कन्सेप्ट पहिला के गर्नुहोस्, बुझ्नुहोस् है। के हुन्छन्, एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। एउटै आधारको मतलब यो PQ हो, उही समानान्तर रेखाको मतलब यो PQ र YR को बीचमा बनेका यो सच र यो सच दुवैको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। त्यसलाई यसरी लेख्नुहोस्, सच PQRS को क्षेत्रफल बराबर सच PQXY को क्षेत्रफल। यसको एन्सर यही हो है। त्यसपछि बी नम्बरमा यो ट्रायंगल PSY को क्षेत्रफल ट्रायंगल QRX को क्षेत्रफलसँग बराबर हुन्छन् भने के गर्न्छन्, प्रमाणित गर्नुहुन्छन्। यानि प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नु पर्ने, यानि ट्रायंगल PSY को क्षेत्रफल बराबर ट्रायंगल QRX को क्षेत्रफल, यानि दुवैको क्षेत्रफल बराबर हुन्छन् भने के गर्न्छन्, प्रमाणित गर्नुहुन्छ। त्यसपछि प्रमाणमा आउनुहोस्, तथ्यहरू लेख्नुहोस् है। त्यसपछि कारणहरू। दुवैको क्षेत्रफल यानि PSY को क्षेत्रफल बराबर यो QRX को क्षेत्रफल बराबर हुन्छन् भने के गर्न्छन्, प्रमाणित गर्न्छन्। त्यो दुईटै ट्रायंगललाई के गर्नुहोस्, कन्गुरेन्ट देखाइदिनुहोस् न। दुवै ट्रायंगललाई के गर्नुहोस्, कन्गुरेन्ट देखाइदिनुहोस्। अथवा यसको अर्को कन्सेप्ट छन्, यहाँनिर हेर्नुहोस् त, एउटै बेसमा बनेका यो सचको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। र यो कन्डिसनमा यसलाई यसरी बुझ्नुहोस्, PQYR जुन हुन्छन् एउटा के हुन्छन्, ट्रेपिजियम हुन्छन्। यो ट्रेपिजियमबाट, यो होल ट्रेपिजियमबाट यो सचको क्षेत्रफल घटाइदियो भने यो ट्रायंगलको क्षेत्रफल निस्किन्छन्, र यही ट्रेपिजियमबाट होल यो सचको क्षेत्रफल घटाइदियो भने यो ट्रायंगलको क्षेत्रफलको के हुन्छन्, बराबर हुन्छ। यही कन्सेप्ट यसमा के गर्नुहोस्, युज गर्नु। त यसलाई यसरी लेख्नुहोस् है, सच PQXY को क्षेत्रफल बराबर PQXY को क्षेत्रफल बराबर सच PQRS को क्षेत्रफल, PQRS को क्षेत्रफल। कारण यसको दिनुहोस्, एउटै आधार PQ र उही समानान्तर रेखाबीच बनेका सचको क्षेत्रफल बराबर हुन्छ है। पोइन्ट नम्बर 2 मा आउनुहोस्। अब यसको यो क्षेत्रफल के गर्नु छ, बराबर देखाउनु छ। त यहाँनिर यो PQRS एउटा के भन्नु, समलम्ब चतुर्भुज हो। कुन चतुर्भुज हो? समलम्ब चतुर्भुज है। जब यो समलम्ब चतुर्भुज हुन्छन् त यो होल सलचको क्षेत्रफलबाट यो सचको क्षेत्रफल घटाइदियो भने यो ट्रायंगलको क्षेत्रफल, र होल यो सलचको क्षेत्रफलबाट यो सचको क्षेत्रफल घटाइदियो भने यो ट्रायंगलको क्षेत्रफलको बराबर हुन्छ। एकदम सिम्पल कन्सेप्ट। त्यसलाई यसरी लेख्नु, सलच यानि समलम्ब चतुर्भुज PQRY को क्षेत्रफलबाट सच कसको क्षेत्रफल? PQXY को क्षेत्रफल के गर्नुहोस्? घटाइदिनुहोस्। PQXY को क्षेत्रफललाई के गर्नुहोस्? घटाइदिनुहोस्। त्यसपछि फेरि बराबरमा यो सल च PQRY को क्षेत्रफलबाट, PQRY को क्षेत्रफलबाट यो सच PQRS को क्षेत्रफल घटाउनुहोस्। PQRS को क्षेत्रफल के गर्नुहोस्? घटाइदिनुहोस्। त कारण लेख्नुहोस्, सल च PQRY को क्षेत्रफलबाट सच PQXY र सच PQRS को क्षेत्रफल, PQRS को क्षेत्रफल के गर्दा? घटाउँदा है। अब हेर्नुहोस्, यो होल ट्रेपिजियमबाट यो यति है, यो होल ट्रेपिजियमबाट यहाँनिर हेर्नु त, यो होल ट्रेपिजियमबाट यदि यो क्षेत्रफल घटाइदियो भने PQR यो PQRY को क्षेत्रफलबाट यो सच PQXY को क्षेत्रफल घटाइदियो भने यति होलबाट त यो कुन ट्रायंगलको बराबर? QRX। त यहाँनिर लेख्नुहोस्, यो ट्रायंगल QRX को क्षेत्रफल बराबर। त्यसपछि यहाँनिर हेर्नुहोस्, यही होल सल चबाट यो क्षेत्रफल PQRS को क्षेत्रफल घटाइदियो भने बाँकी यही ट्रायंगल न हो है। ट्रायंगल यहाँनिर के लेख्ने? PSY को क्षेत्रफल। यसको कारण कहाँबाट दिने? कहाँबाट दिने? तथ्य 3बाट है, ए तथ्य 2बाट है। यहाँनिर निकाल्नु थियो। यहाँनिर हेर्नु, ट्रायंगल PSY को क्षेत्रफल बराबर ट्रायंगल QRX को, यानि ट्रायंगल QRX को क्षेत्रफल बराबर ट्रायंगल कसको? PSY को। तलबाट यसरी के गर्नुहोस्, यसलाई घेरिदिनुहोस्, यहाँनिर लेख्नुहोस् हेन्स प्रुभड। एकदम सिम्पल कन्सेप्ट। त्यसपछि नेक्स्ट क्वेसन हो, यहाँनिर दिएको छन् कि यो सच BCD को क्षेत्रफल बराबर सच BXD को क्षेत्रफल हुन्छन् भन्ने के गर्नु छन्? प्रमाणित गर्नु छन्। यहाँनिर लेख्नुहोस् प्रमाणित गर्नुपर्ने। यहाँनिर के लेख्नु छन्? ट्रायंगल BCD को क्षेत्रफल बराबर ट्रायंगल BXD को क्षेत्रफल। यहाँ लेख्नुहोस् तथ्यहरू, त्यसपछि कारणहरू। गर्ने कसरी? चित्र यही हो। कहाँबाट हामी सुरुवात गर्छौँ त्यो पहिला कन्सेप्ट बुझ्नुहोस्। हाम्रो अप्सन यहाँनिर के दिएको छन्? एक्स को मध्यबिन्दु यो कुन हो? बी हो। एक्स को मध्यबिन्दु यो के दिएको छन्? बी। जब यो मध्यबिन्दु हुन्छ भने यो कति बराबर भागमा विभाजन हुन्छ? दुई बराबर भागमा। त यहाँ कन्सेप्ट बुझ्नुहोस्, यहाँनिर यो ट्रायंगल ABD र अर्को ट्रायंगल यो BX, त्यसपछि यो कति? डी। यो दुईटीको आधार एउटै हो कि होइन? र दुई आधार एउटै छन् र मध्यबिन्दु यसको के छन्? एउटै छन्। त यो कन्डिसनमा यो दुवैको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। त यसलाई यसरी लेख्नुहोस् है, ट्रायंगल ABD को क्षेत्रफल बराबर ट्रायंगल BXD को क्षेत्रफल है, BXD को क्षेत्रफल। कारण यसको दिनुहोस्, एउटै आधार उही उचाइको मतलब यो DB, एउटै आधार र उही उचाइ भएका जुन त्रिभुज हुनुहुन्छ नि दुवैको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन् है। यहाँनिर लेख्ने एउटै आधार, एउटै आधारको मतलब दुवैको आधार के हुन्? एक्स हुन्। एउटै आधार र उही उचाइ, उही उचाइको मतलब यहाँनिर के बुझ्ने? BD बुझ्नु होला है। उही उचाइ भएको त्रिभुजको क्षेत्रफल के हुन्छन्? त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, यही हो। त्यसपछि नेक्स्टमा आउनुहोस्, यहाँ यो ABCD एउटा के हो? समानान्तर चतुर्भुज हो। ABCD एउटा के हो? समानान्तर चतुर्भुज। जब यो समानान्तर चतुर्भुज हुन्छ भने यसको सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छ। र एउटा कन्सेप्ट हामीले के बुझ्नुहोस्, जब यो सच हुन्छ भने सचको विकर्णले सचलाई के गर्छन्? आधी गर्छन्। यानि यो ट्रायंगलको क्षेत्रफल बराबर यो ट्रायंगलको क्षेत्रफल हामी लेख्न सक्छौँ।
आरामले हिरोको जस्तो है। यहाँनिर लेख्नुहोस्, यानि यो ट्रायंगल BCD को क्षेत्रफल बराबर ट्रायंगल BCD को क्षेत्रफल बराबर ट्रायंगल ABD को क्षेत्रफल, ABD को क्षेत्रफल। कारण के दिने? सचको विकर्णले सचलाई के गर्छन्? आधा गर्छन्। कुनै ट्रबल? अब हेर्नुहोस्, यो ट्रायंगल ABD को क्षेत्रफल बराबर ट्रायंगल BXD हो कि होइन? त्यसपछि यो ट्रायंगल BCD बराबर यो ट्रायंगल यहाँनिर के दिएको छन्? ABD दिएको छन्, हो कि होइन? अब यहाँनिर हेर्नुहोस्, यो दुवै के को बराबर रहेको छन्? ABD ABD को बराबर। त यो दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यहाँनिर लेख्नुहोस् ट्रायंगल यो BCD को क्षेत्रफल बराबर ट्रायंगल BXD को क्षेत्रफल। कारण के दिने? तथ्य 1 र 2बाट अथवा बराबरी तथ्य अनुसार है, तथ्य 1 र 2बाट। यही नै कन्क्लुजन थियो। ट्रायंगल BCD को क्षेत्रफल बराबर यो ट्रायंगल कसको? BXD को। यसलाई यसरी के गर्नुहोस्? हेर्नुहोस्। त्यसपछि यहाँनिर लेख्नुहोस् हेन्स प्रुभड। यो हो यसको कन्सेप्ट। कन्सेप्ट बुझ्नुहोस्, त्यसपछि राम्ररी के गर्नुहोस्? बनाउनुहोस्। दुनियाँले के भनेको छन् त्यसको पछाडि कहिले पनि के गर्नुहोस्? नपर्नुहोस्। आफ्नो कार्य क्षेत्रमा के गर्नुहोस्? ध्यान दिनुहोस् र इमान्दारीपूर्वक के गर्नुहोस्? मेहनत गर्नुहोस्। अगाडि बढ्नको लागि कसैले रोक्न सक्दैन है। सँगैको चित्रमा dx र AB, यो dx र यो AB समानान्तर छन्। समानान्तर चतुर्भुज ABCD र त्रिभुजहरू ABX ABD एउटै आधार AB र उही समानान्तर रेखाहरू dx र AB बीच रहेको छन् है। ट्रायंगल ABX को क्षेत्रफल र सलच ABCD को क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। वो एक पोइन्टमा के गर्नु छ? लेखिदिनुहोस् है। त्यसपछि ट्रायंगल ABX र ट्रायंगल ABD को क्षेत्रफल एक आपसमा बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। त्यसपछि दिएको चित्रमा ABCD र PQRD दुईवटा समानान्तर चतुर्भुजहरू हुन् भने सच ABCD को क्षेत्रफल बराबर सच PQRD को क्षेत्रफल हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्नु छन्। यो हो नेक्स्ट क्वेसन। त यहाँनिर हेर्नुहोस्, एउटै आधार र उही समानान्तर रेखाहरू बीच त्रिभुज र समानान्तर चतुर्भुज बनेको छ नि, त त्यो कन्डिसनमा बुझ्नु होला त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छन् है। त यसलाई यसरी लेख्नुहोस्, यो यसको सम्बन्ध मात्र लेख्नु छ नि, यानि ट्रायंगल ABX को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल, यानि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधी हुन्छन् है। बी नम्बरमा यहाँनिर प्रमाणित गर्नु छन् है, ट्रायंगल ABX को क्षेत्रफल बराबर ट्रायंगल ABD को क्षेत्रफल बराबर हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन् यो कन्सेप्टबाट है। त यहाँनिर यसको प्रमाण हेर्नुहोस् है, खुब आनन्दले यहाँनिर हेर्नुहोस्, मस्तीले हामी के गर्न सक्छौँ? बुझ्न सक्छौँ। कन्सेप्ट क्लियर छन्, आरामले हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। यहाँनिर हेर्नुहोस्, यो ABCD त्यसपछि ABX यो समानान्तर चतुर्भुज र यो त्रिभुजको के छन्? एउटै आधार छन्। त यो कन्डिसनमा त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छन्। त हिरोको जस्तो यसरी लेख्नुहोस् है, ट्रायंगल ABX को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल है। कारण दिनुहोस्, एउटै आधार उही समानान्तर रेखा बीच बनेका त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छ? आधा हुन्छ। हेर्नुहोस् आरामले एकदम मस्ती मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, तर यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्।
आनन्दले हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ है। पोइन्ट नम्बर 2 मा आउनुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यो ABCD एउटा सच हो र यसमा BDS का के रहेका छन् विकर्ण। त यो सच, यो विकर्ण जुन हुन्छ नि, यो विकर्णले यसमा बनेका प्रत्येक त्रिभुजको जुन क्षेत्रफल जुन हुन्छ नि, सचको क्षेत्रफलको कति हुन्छन्? आधै हुन्छन्। त्यहाँनिर काम त हामीहरूलाई यसको छन्। त्यहाँनिर लेख्नुहोस् ट्रायङ्गल ABD को क्षेत्रफल, ट्रायङ्गल ABD को क्षेत्रफल बराबर 1/2 सच बेचारा यो ABC र यो कति D, ABCD को क्षेत्रफल। कारण के दिने? सचको विकर्णले सचलाई के गर्छन्? आधी गर्छन् है। यसरी लेख्नुहोस्, सचको विकर्णले सचलाई के गर्छन्? आधा गर्छ है। कुनै प्रब्लम, कुनै दर्द, कुनै पीडा छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोस् मेरो युट्युब च्यानल आरपी रमेशलाई है। अब यहाँनिर पोइन्ट नम्बर थर्डमा आउनुहोस्। यहाँनिर हेर्नुहोस् त, यो ट्रायङ्गल ABX को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल, त्यसपछि ट्रायङ्गल ABD को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल, यानि दुवै के को बराबर रहेको छन्? 1/2 सच ABCD को क्षेत्रफलको बराबर रहेको छ कि छैन? त यो कन्डिसनमा ABX को क्षेत्रफल जुन हुन्छ नि, यो कसको बराबर भइहाल्छन्? ABD को क्षेत्रफलको बराबर। हेर्नुहोस् कति सिम्पल हामी यहाँनिर निकाल्यो है। ABX को क्षेत्रफल बराबर ट्रायङ्गल ABD को क्षेत्रफल। कारण के दिने? तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार है। यसलाई लेख्नुहोस् तथ्य 1 र 2 बाट। एकदम मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, त्यसपछि यतातिर के गर्नुहोस्, ध्यान दिनुहोस्। यो यसको यो के क्यालकुलेसन। नेक्स्ट क्वेसनमा आउनुहोस्। नेक्स्ट यहाँनिर के दिएको छन्, यो प्रमाणित गर्नु छन् सच ABCD को क्षेत्रफल बराबर सच कसको क्षेत्रफल? PQRD को। त्यहाँनिर लेख्नुहोस् प्रमाणित गर्नुपर्ने है। यहाँनिर लेख्ने सच ABCD को क्षेत्रफल बराबर सच PQRD को क्षेत्रफल है। यसको एउटा सिम्पल रचना गरिदिनुहोस्, कन्स्ट्रक्सन। क्लियर? कन्स्ट्रक्सन हामी गर्दैछौँ कि त्रिभुजको र सचको सम्बन्ध देखाएर यसलाई प्रमाणित गर्नको लागि। त कसलाई जोड्ने? त यो P र यो कसलाई जोडिदिनुहोस्, यो C लाई है। यसलाई ब्रोकन लाइनमा एड गर्नु होला। यो जुन लाइनको मैले नाम दिएको छु नि, यो दिल टुटुवा लाइन हो है। यसरी के गर्नुहोस्, गरिदिनुहोस् है। यानि ए P र यो C लाई के गरे? P र C लाई जोडे। हेर्नुहोस्, त्यसपछि प्रमाणमा आउनुहोस् है, लेख्नुहोस् तथ्यहरू, त्यसपछि कारणहरू। अब कुन कन्सेप्ट? त एउटै आधारमा बनेको त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छन्? आदि। यो कन्सेप्ट यसमा के गर्नुहोस्, युज गर्नुहोस्। त लेख्ने कसरी त्यो अब सिक्नुहोस्। यहाँनिर हेर्नुहोस् त, यो ABCD मा यो PDC त्रिभुज छ कि छैन? त यो ABCD को आधार र यो PDC त्रिभुजको आधार एउटै छ। त यो कन्डिसनमा त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छन् है। त्यसलाई यहाँनिर लेख्नुहोस् ट्रायङ्गल PDC को क्षेत्रफल बराबर 1/2 सच कसको? ABCD को क्षेत्रफल है। ABCD को क्षेत्रफल, यानि त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छ। सिम्पल यसरी लेखिदिनुहोस्, त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छन्? आधा। अथवा यसलाई यसरी लेख्नु होला है, एउटै आधार CD र उही समानान्तर रेखा AB र यो CD को बीच बनेका यो त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छ? आधी। यसरी पनि लेख्नुहोस् है। पोइन्ट नम्बर 2 मा आउनुहोस्। त्यसपछि हेर्नुहोस्, यो PQRD एउटा के हो? सच हो र यसमा बनेका यो ट्रायङ्गल कुन? PC, त्यसपछि यो कति? D। दुईटीको आधार यहाँनिर के रहेको छन्? PD। त यो PD आधारमा बनेका यो त्रिभुज PCD को क्षेत्रफल जुन हुन्छ नि, यो सच PQRD को क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छन्। एकदम सिम्पल। यहाँनिर लेख्नुहोस् ट्रायङ्गल PDC को क्षेत्रफल, PDC को क्षेत्रफल बराबर 1/2 सच। अब यहाँनिर लेख्नुहोस् PQRD, PQRD को क्षेत्रफल। कारण के दिने? एउटै आधार कुन हो? PD है। यसलाई यसरी लेखिदिनुहोस्, एउटै आधार PD मा बनेका त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति? आधा हुन्छ है। हेर्नुहोस्, अरे मुस्कुराओ तो कोई बात बने, गुनगुनाओ तो कोई बात बने, जरा इधर ध्यान दो तो कुछ और की दो बात बने। यहाँनिर हेर्नुहोस्, यो ट्रायंगल यो PDC को क्षेत्रफल जुन छ नि 1/2 सच ABCD को क्षेत्रफलको बराबर छ। त्यसपछि यो ट्रायंगल PDC को क्षेत्रफल जुन छ नि 1/2 सच PQRD को क्षेत्रफल, यानि यो दुईटै सचको क्षेत्रफल जुन छ नि यो के को बराबर छन्? यानि ट्रायंगल PDC को क्षेत्रफलको बराबर छ भने यो दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेख्नुहोस्, 1/2 सच ABCD को क्षेत्रफल बराबर 1/2 सच कसको? PQRD को क्षेत्रफल। कारण के लेख्ने? तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार। यहाँनिर लेखिहाल्नुहोस् यसरी, बराबरी तथ्य अनुसार। अब हेर्नु त दुवैतिर 1/2 छ, यो दुवैतिर 1/2 हामी के गर्न सक्छौँ? क्यान्सल गर्न सक्छौँ। पोइन्ट नम्बर 4 मा लेख्नुहोस्, सच ABCD को क्षेत्रफल बराबर सच PQRD को क्षेत्रफल। 4 नम्बरमा हामी के लेख्छौँ? कारण तथ्य कतिबाट? 3बाट। हिरो न हो हामी, म्याथ पढ्ने स्टुडेन्ट, यतिकै ट्यालेन्ट किदो हुन्छ नै। तथ्य 3बाट है, कलयुगको त्यो पनि हिरो है। अब यहाँनिर हेर्नुहोस्, ह्यान्स हामी के लेख्छौँ? प्रुभड। यही थियो कन्क्लुजन यहाँनिर निकाल्नु पर्ने, यो यसको यो कन्सेप्ट है। पहिला के गर्नुहोस्? बुझ्नुहोस्, चित्रबाट बुझेर के गर्नु छन्? यो समस्याहरूलाई के गर्नु छन्? समाधान गर्नु छन् है।